नमस्ते, आज हामीले तपाईहरूको लागि उसले दिएको उमेरको छोटो सारांश लिएर आइसकेका छौँ। उसले दिएको उमेर नेपाली साहित्यको भावनात्मक र मनोवैज्ञानिक पक्षलाई गहिरो रूपमा प्रस्तुत गर्ने कृति हो। यो पुस्तक प्रेम, समय, सम्झना, पीडा, आत्मसङ्घर्ष र जीवनका अपूरा सम्बन्धहरूको कथा हो। पुस्तकले मानिसको जीवनमा प्रेमले पार्ने प्रभाव र त्यसले व्यक्तिको सोच, भावना तथा अस्तित्वमा ल्याउने परिवर्तनलाई संवेदनशील ढङ्गले चित्रण गर्छ। यस उपन्यासमा प्रेम केवल रोमान्टिक सम्बन्धमा सीमित छैन, बरु त्याग, प्रतीक्षा, सम्झना र आत्मिक सम्बन्धको गहिरो अनुभूति पनि हो। उसले दिएको उमेर शीर्षकले नै सङ्केत गर्छ कि कसैले दिएको प्रेम, पीडा वा साथले मानिसको जीवनमा एउटा नयाँ समय, अनुभव र परिपक्वता थपिदिन्छ। कथाको केन्द्रमा एउटा संवेदनशील पात्र हुन्छ, जसको जीवन प्रेम र सम्झनाले गहिरो रूपमा प्रभावित भएको हुन्छ। ऊ आफ्नो विगतका अनुभवहरू सम्झिँदै जीवनलाई बुझ्ने प्रयास गर्छ। उसको जीवनमा एउटा युवतीको प्रवेश हुन्छ, जसले उसको सोच, भावना र बाँच्ने तरिका नै परिवर्तन गरिदिन्छ। उनीहरूबीच गहिरो आत्मिक सम्बन्ध बन्छ। त्यो सम्बन्ध केवल आकर्षणमा आधारित हुँदैन, त्यहाँ विश्वास, भावना, सपनाहरू र एकअर्कालाई बुझ्ने चाहना हुन्छ। तर समय सधैँ मानिसको इच्छाअनुसार चल्दैन। परिस्थिति, समाज, दूरी, गलतफहमी वा भाग्यका कारण उनीहरूको सम्बन्ध कठिन मोडमा पुग्छ। उनीहरू एकअर्कालाई अत्यन्त प्रेम गरे पनि सँगै रहन सक्दैनन्। यही बिछोड र अधुरोपनले कथालाई अझ मार्मिक बनाउँछ। उपन्यासले प्रेमलाई अत्यन्त शान्त र गहिरो शैलीमा प्रस्तुत गर्छ। यहाँ प्रेम चिच्याएर व्यक्त गरिएको छैन, बरु मौनता, सम्झना र अनुभूतिमा बाँचेको छ। मुख्य पात्रले प्रेमलाई केवल खुसीको रूपमा होइन, पीडा र जिम्मेवारीको रूपमा पनि अनुभव गर्छ। उसले बुझेको हुन्छ कि साँचो प्रेम धेरै प्राप्तिमा मात्र सीमित हुँदैन, कहिलेकाहीँ त्यागमै पनि प्रेमको वास्तविक अर्थ लुकेको हुन्छ। उपन्यासभरि पात्रले प्रेमिकासँग बिताएका साना क्षणहरू सम्झिरहन्छ। सँगै बिताएको समय, सामान्य कुराकानी, आँखा हेरेर बुझिएको भावना, छुट्टिने डर, फेरि भेट्ने आशा, यी सबै सम्झनाले उसको जीवनलाई निरन्तर प्रभावित गर्छ। उसले दिएको उमेरमा समयलाई एउटा जीवित पात्र जस्तै प्रस्तुत गरिएको छ। समय बित्दै जान्छ, तर केही सम्बन्ध र सम्झनाहरू कहिल्यै पुराना हुँदैनन्। मुख्य पात्र बाहिरबाट सामान्य देखिए पनि भित्रभित्रै विगतको प्रेममा बाँचेको हुन्छ। उपन्यासले देखाउँछ, मानिस शरीरले वर्तमानमा बाँच्न सक्छ, तर मन कहिलेकाहीँ विगतमा अड्किरहन्छ। उसले प्रेमिकाबाट केवल प्रेम मात्र पाएको हुँदैन, उसले एउटा नयाँ सोच, परिपक्वता र जीवन हेर्ने दृष्टिकोण पनि पाएको हुन्छ। यही कारणले उसले दिएको उमेर भन्ने शीर्षक अत्यन्तै अर्थपूर्ण लाग्छ। मुख्य पात्रको जीवनमा एक्लोपन ठूलो विषय हो। प्रेम गुमेपछि ऊ भित्रभित्रै खालीपन महसुस गर्छ। ऊ मानिसहरूको भिडमा हुँदा पनि एक्लो महसुस गर्छ। उसले बाहिरी सामान्य जीवन जिउन खोज्छ, तर मनमा निरन्तर एउटा अधुरो सम्बन्धको पीडा बोकेको हुन्छ। उपन्यासले मानिसको मनोवैज्ञानिक अवस्थालाई गहिरो रूपमा चित्रण गर्छ। यादहरूबाट भाग्न नसक्ने अवस्था, आफूलाई बुझ्न खोज्ने सङ्घर्ष, जीवनमा अगाडि बढ्न चाहेर पनि नसक्नु, बिछोडपछि आउने मौन पीडा। यसले पाठकलाई पात्रको भावनासँग गहिरो रूपमा जोडिदिन्छ। पुस्तकले समाजको प्रभावलाई पनि देखाउँछ। धेरै पटक मानिसहरू आफूले चाहेको जीवन बाँच्न पाउँदैन। परिवार, परिस्थिति, सामाजिक सोच र जिम्मेवारीले मानिसलाई आफ्नो भावना दबाउन बाध्य बनाउँछ। उपन्यासमा पात्रहरू आफ्नो प्रेमलाई बचाउन चाहन्छन्, तर जीवनका यथार्थले उनीहरूलाई अलग बनाइदिन्छ। यसले नेपाली समाजमा प्रेम र व्यक्तिगत स्वतन्त्रताको सीमिततालाई पनि सङ्केत गर्छ। यस उपन्यासको सबैभन्दा ठूलो शक्ति यसको भाषा र भावनात्मक प्रस्तुति हो। लेखकले सरल तर गहिरो शब्द प्रयोग गरेका छन्। भावनालाई अत्यन्त स्वाभाविक रूपमा प्रस्तुत गरेका छन्। संवादभन्दा अनुभूति र मौनतालाई बढी महत्त्व दिएका छन्। पढ्दा पाठकलाई लाग्छ कि कथा केवल पात्रहरूको होइन, आफ्नै जीवनको अनुभव हो। उपन्यासको मुख्य विषयवस्तु अधुरो प्रेम, समयको शक्ति, सम्झनाको पीडा, आत्मिक सम्बन्ध, जीवनको परिपक्वता। प्रेम केवल खुसी होइन, जिम्मेवारी र त्याग पनि हो। समय बिते पनि केही मानिस र सम्झनाहरू कहिल्यै हराउँदैनन्। जीवनमा सबै कुरा आफूले चाहेजस्तो हुँदैन। बिछोडले मानिसलाई अझ गहिरो र परिपक्व बनाउँछ। कहिलेकाहीँ अधुरो सम्बन्ध नै जीवनको सबैभन्दा ठूलो अनुभव बन्न सक्छ। यो उपन्यासको मुख्य सन्देश भनेको मानिसको जीवनमा केही व्यक्ति यस्ता हुन्छन् जो सँग नरहे पनि आफ्नो सम्झना, प्रभाव र प्रेममार्फत जीवनभर साथ दिइरहन्छन्।